नेकपा एमाले पार्टीले आधिकारिक उम्मेद्वार बनाएका तर उम्मेद्वारमा नाम दर्ता गर्न नपाएका एमाले ६ नम्बर क्षेत्रीय अध्यक्ष बाबुराम दाहालले पार्टीले आफूलाई अपमानित गरेको गुनासो गर्नुभएको छ। आइतबार चन्द्रनिगाहपुरमा आयोजित पत्रकार सम्मेलनमा दाहालले प्रक्रियागत रूपमा नै टिकट पाएर पनि उम्मेदवारी दर्ता गर्न नपाएका दाहालले प्रदेश संयोजकले आफ्नो घोर अपमान गरेको भन्दै त्यसको जवाफ दिनुपर्ने माग गर्नुभएको छ। प्रदेश संयोजक सत्यनारायण मण्डलको कारण आफूमाथि अन्याय भएको उहाँको जिकिर छ।
ममाथि अन्याय भएको छ। म लामो समय पार्टीमा निरन्तर 22-23 वर्षदेखि लागिरहेको छु। मलाई लाग्छ हाम्रा नेता कमरेडहरूले मलाई न्याय गर्नुहुनेछ। पुनः मलाई नेकपा एमालेको यो अभियानमा सहभागी गराउने काममा मलाई लाग्नको लागि प्रेरित गर्नुहुनेछ।
दाहालले आफ्नो करिब 25 वर्ष लामो एमालेको राजनैतिक यात्रामा पार्टीमा केही नेताहरूले ठूलो अपमान र अन्याय गरेको भन्दै दोषीमाथि कारबाही नभएसम्म र पार्टीले चित्त बुझ्दो जवाफ नदिएसम्म चुनावी प्रचारको गतिविधिमा संलग्न नहुने घोषणा पनि गर्नुभएको छ।